विश्वानिदेव सवितर्दुरितानि पराशुभ यद्भद्रन्तन्न आशुभ। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा यहाँहरूले आफ्ना जिज्ञासाहरू इमेलको माध्यमबाट पनि पठाउन सक्नुहुनेछ, प्रत्यक्ष फोन गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेमा यसका साथसाथै इमेलका माध्यमबाट पनि प्रशस्त जिज्ञासाहरू आउने गरेका छन्। हामी यस विषयमा नै केन्द्रित रहेर केही चर्चाहरू गर्नेछौँ। यसका साथै दर्शकवृन्द, वास्तुशास्त्रमा जो दर्शकहरूलाई वास्तुको जिज्ञासा छ, चासो छ, यसभित्र जसले अति गहिरेर अध्ययन गर्न चाहनुहुन्छ उहाँहरूले वास्तुशास्त्र के हो भनेर बुझ्ने प्रयासमा पनि हुनुहुन्छ। यसको मूल आशय वास्तुशास्त्र चारवटा वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। साथसाथै उपवेदमा विशेष गरेर स्थापत्य वेद भनिन्छ। स्थापत्य वेद अन्तर्गत स्थापत्य वेदको एउटा आधार के हो भने उपवेदको अन्तर्गत स्थापत्य वेद पर्छ। स्थापत्य शास्त्र भनेको स्थापत्य शास्त्र नै विशेष गरेर त्यसभित्र एउटा पाटो चाहिँ वास्तुशास्त्र हो, वास्तुकला हो, वास्तुशास्त्र निर्माणको एउटा कला हो। त्यस कारणले स्थापत्य वेदभित्रको एउटा कला वास्तुकला, चित्रकला, धातुकला, लोहकला, सारा कलाहरू त्यसभित्र रहेका छन्। त्यस कारणले पछिल्लो समय वास्तुलाई पनि शास्त्रको रूपमा बुझ्न थालियो, तर वास्तवमा स्थापत्य वेदभित्रको एउटा सिद्धान्त हो। त्यस कारणले दर्शकवृन्द, स्थापत्य वेद नै सम्पूर्ण निर्माणको र सम्पूर्ण निर्माणका आधारहरूको शास्त्र रहेको हुनाले यसलाई प्राचीन ऋषि महर्षिहरूले जीवनका विविध आयाममा पृथ्वीको प्रत्यक्ष प्रभाव पर्छ, जलको, तेजको, वायु, आकाशको प्रत्यक्ष प्रभाव हाम्रो जीवनमा पर्छ। त्यस कारणले त्यसको प्रत्यक्ष परोक्ष प्रभावको सन्तुलन जुन भाव छ त्यो सन्तुलन कायम गर्नलाई गराइएको गरिएको प्रयत्न हो। जीवनमा प्रकृतिले दिएको जुन अनुपम हामीलाई वरदान छ मानव जीवनलाई, प्रकृतिका विविध आयामहरू छन्। प्रकृति भन्दाखेरि हामीले नेचर भनेर बुझ्छौँ आधुनिक भाषामा, तर नेचर प्रकृति होइन। प्रकृति जस्तै धर्म र रिलिजन एउटै विषय होइन। धर्मको व्यापक अर्थ रिलिजनको एउटा मत, पन्थ, सम्प्रदायलाई मात्र बोध गराउँदछ। त्यस्तै गरेर समग्र धर्मको धारण धर्म इत्याहु भनेर भनिन्छ, जो धारण गर्ने विषय हो। कसले केलाई धारण गरेको छ भन्दा धरतीको मूल गुणधर्म गन्धवती पृथ्वी भनियो, मूल धर्म धारण गर्ने पनि हो। त्यस कारण धरती भनियो, जसमा धारणी शक्ति छ, धारण गर्ने शक्ति छ, जसले अड्याउने शक्ति छ, त्यो शक्ति धरतीमा छ। त्यस कारण हामी अडिएका छौँ। अडिने आधार के हो भनेर प्रश्न दोस्रो उठ्न सक्छ। अडिने आधार आकर्षण शक्ति, गुरुत्वाकर्षण शक्ति, वायुको दबाव, अन्य ग्रहहरूप्रतिको तानातानको जुन अवस्था छ त्यसले हामीलाई धरतीसँग जोडेर राख्छ, सन्ततिलाई आमा बुवासँग जोडेर राख्छ। किनकि डिएनए, क्रोमोजोम, म्युलिकल जे हुन्छ, आमा बुवाको जे हुन्छ त्यो डिएनएको त प्रभाव त पर्छ, वंशानुगत गुणको प्रभाव पर्छ। त्यस्तै गरेर धरतीबाट हामी मानव अस्तित्व रहेको हुनाले सारा पर्यावरणको सन्दर्भ पनि यसमा छ। त्यस कारणले पृथ्वीको शक्ति, जलको, तेजको, वायु, आकाशको शक्ति पनि यसरी नै व्यवस्थित भएर रहेको छ। तसर्थ दर्शकवृन्द, स्थापत्य वेदमा मन्त्रको पहिलो आधार नै के हो भन्दाखेरि धरतीको शक्तिको प्रार्थना। धरतीको जुन शक्ति छ त्यो शक्तिले हामीलाई अड्याएर राखेको छ। त्यस कारणले हे धरतीकी अधिष्ठात्री देवी, धारण गर्ने शक्ति तपाईँको नित्य निरन्तर कृपा बनिराखोस्। यो धरतीमा अडिनु छ भनेदेखि तपाईँले हामीलाई कृपा गर्नुहोस् र तपाईँले पनि हामी दूषित प्रदूषित गर्दैनौँ भनेर प्रार्थना। वेदको ऋचामा, स्थापत्य वेदका ती ऋचाहरू, मन्त्रहरू छन्, त्यहाँ भनिएको छ कि हे धरती, तपाईँलाई हामी प्रदूषित गर्दैनौँ, तपाईँलाई हामी नोक्सान पुर्याउने कुनै पनि कर्म गर्दैनौँ। त्यस कारण आउने सन्ततिहरू, मेरा सन्ततिलाई पनि कुनै पनि कष्ट नपुग्ने खालको तपाईँले मलाई कृपा गरिदिनुहोस् भनेर भनिन्छ। त्यस कारणले धरतीको जुन शक्ति छ, सामर्थ्य छ, त्यो सामर्थ्य हामीभित्र प्रत्यक्ष रूपमा रहेको छ। दर्शकवृन्द, यो सन्दर्भमा यसका साथसाथै पोखराबाट एकजना मित्र महेन्द्र गुरुङ हुनुहुन्छ, उहाँले एउटा इमेल पठाउनु भएको छ। महेन्द्र गुरुङजी पोखराबाट, उहाँले लेख्नुहुन्छ, वास्तवमा यो पृथ्वीको जुन शक्ति छ कसरी छ भन्ने उहाँको महेन्द्र गुरुङको जुन प्रश्न छ यसमा केन्द्रित रहनेछु र यसको विज्ञान र अध्यात्मसँग एक स्वरूपताको भाव कस्तो छ। जसरी तपाईँले कुनै पनि ठाउँमा घर बनाउँदै हुनुहुन्छ भने घडेरीको एउटा टुक्रा छ, एउटा घडेरीको टुक्रा छ, त्यो टुक्रालाई तपाईँ लिनुभयो, अब मानौ एउटा सानो ढुङ्गा लिनुभयो, माटो लिनु, माटोको टुक्रा लिनुभयो, माटोको सानो एउटा भाग कण लिनुभयो अथवा कुनै काठको टुक्रा लिनुभयो, त्यसभित्र रहेको सूक्ष्मभन्दा सूक्ष्म अणु परमाणु मोलिकुल एक एक पार्ट पार्टमा, एक एक कोष कोषमा, त्यसको एक एक सेलहरूमा त्यसको प्रत्यक्ष चाहिँ त्यो एक एक अणु परमाणुमा, अणुको एक एक भागमा त्यो भित्र पनि करोडौँ करोडौँ अणु परमाणुको जुन आयाम छ त्यो आधारहरू त्यहाँ देखिन्छ। त्यो माटोमा पनि छ, ढुङ्गामा पनि छ, तपाईँ घडेरीमा पनि छ। त धुलोका कणहरू छन् त्यहाँ, ढुङ्गा माटो पानी पनि छ त्यो धरतीभित्र। त्यस कारणले त्यो घडेरीको जुन शक्ति र सामर्थ्य छ महेन्द्रजी, महेन्द्र गुरुङजी, तपाईँको जुन प्रश्न छ त्यो सामर्थ्य अनुसारै हुन्छ। जस्तै चुम्बक तपाईँको सानो छ या ठुलो छ या ठुलो छ अथवा विशाल छ भने पनि त्यसको गुणधर्म के हो भन्दाखेरि त्यसको गुणधर्म भनेको त्यो आकर्षण शक्तिलाई व्यवस्थित गर्नु हो। गुरुत्वाकर्षण शक्ति र त्यो भित्र गुणधर्म नै त्यहाँ रहेको हुन्छ। पानीभित्र पानीको गुणधर्म के हो भन्दाखेरि पानीमा सोम र वरुणको मात्रा छ, सोम तत्त्व त्यहाँ रहेको छ, त्यहाँ अग्नि तत्त्व त्यहाँ रहेको छ, सोम तत्त्व छ, अग्नि र सोम। जसरी पानी शुद्ध पानीलाई H2O भनिन्छ, हाइड्रोजनको मात्रा 2% र अक्सिजनको मात्रा 1% छ भनेर आधुनिक विज्ञानले भन्यो भने त्यहाँ अग्नि र सोम दुइटै हुनुहुन्छ त्यसमा, त्यो जलभित्र सूक्ष्म रूपमा अग्नि र सोम। अग्नि भनेको के हो? प्रज्वलित हुन्छ, हाइड्रोजन प्रज्वलित हुन्छ, सोम तत्त्वले तपाईँको शक्ति र सामर्थ्य दिन्छ। त्यसकारण अग्नि र सोम त्यहीँ छन्, त्यही वरुण देवताभित्र, वरुणको शक्तिभित्र त्यो तत्त्व त्यहाँ छ। त्यसै धरतीमा पनि धारण गर्ने शक्ति छ, गुरुत्वाकर्षणको जुन बल छ। त्यस कारणले तपाईँले जुन घर बनाउँदै हुनुहुन्छ, पोखरा आफै पनि एउटा भौगोलिक रूपमा बडो महत्त्वपूर्ण ठाउँ हो। त्यहाँको जुन नदीको बहाव छ, प्राचीन कालमा करोडौँ वर्ष पहिले विशाल विस्फोट भएर बनेको उपत्यका भनेर विज्ञानले, आधुनिक अनुसन्धानले त्यो पुष्टि गरेको छ। भनेदेखि त्यहाँ बहने नदीहरू पनि जमिनको भित्री भागबाट बहन्छन्, बाहिर कहीँ देखिन्छ नदीहरू। त्यस कारणले सेती कोशी जुन स्वरूप छ त्यहाँ, सेतो नदीको जुन प्रवाह छ, रातो हरियो पहेँलो सेतो विभिन्न प्रकार रङको प्रभाव छ, माटोमा जुन रङको प्रवाह छ त्यो रङको प्रवाह र त्यहाँ जुन प्रकृतिको माटो छ त्यसअनुसार तपाईँ कुन प्रकृतिको घर निर्माण गर्दै हुनुहुन्छ त्यो बडो प्रत्यक्ष रहन्छ। त्यस कारणले एउटा घडेरीलाई उदाहरण मानेर तपाईँलाई म बताउने छु कि तपाईँको घर जुन घडेरी छ, तपाईँ उत्तर मोहडाको घडेरी छ, पोखराबाट उत्तरपट्टि पर्दछ हिमाल, विषय माछापुच्छ्रे। त्यस कारणले अब पूर्वपट्टिको भाग, उत्तरपट्टिको भाग, पश्चिमपट्टिको भाग, दक्षिणपट्टिको भाग, तपाईँको उत्तरपट्टिको घरलाई, उत्तरपट्टिको भूमि, उत्तर फर्केको भूमिलाई पनि शुभ मानियो। किन मानियो भने उत्तरपट्टि फर्केको जुन भूमि हुन्छ, उत्तरपट्टि फर्केको जुन भूमिलाई, भूमिको जुन प्रभाव हुन्छ त्यो प्रभाव भनेको सकारात्मक ऊर्जाको सन्तुलन त्यहाँ हुन्छ। त्यस कारणले उत्तरतिर फर्केको भूमिको जुन सन्तुलन छ त्यो सन्तुलन तपाईँको घडेरी उत्तर मोहडाको छ, उत्तर पूर्वबाट मूल प्रवेश बनाउनु होला। त्यसपछि त्यो घडेरीमा उत्तर पूर्वपट्टिको भागमा नै ईशान कोणमा पानीको स्रोत राख्ने। सबभन्दा पहिले तपाईँले घडेरी निर्माण घर बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिले गर्नुपर्ने पहिलो काम के हो भने पानीको स्रोत। सबभन्दा पहिले घर बनाइसकेपछि जसरी उत्तरपट्टि बाटो छ, तपाईँको घडेरीको महेन्द्र गुरुङजीले पठाउनु भएको जुन जिज्ञासा छ त्यस आधारलाई लिएर हामी यहाँ चर्चा गरेका छौँ। उत्तरपट्टि बाटो छ, एकतर्फी बाटो छ। अब तपाईँको राशि महेन्द्र भनेपछि सिंह राशि भयो, तपाईँको सिंह राशि तपाईँको आफ्नै नाममा छ जग्गा भने उत्तर पूर्वपट्टिको भागबाट तपाईँले जुन यो भाग छ उत्तरपट्टि बाटो छ, घडेरी एकदम राम्रो छ, किन पूर्व उत्तर पश्चिम सबै मिलेको छ, बराबरी रूपमा भएको हुनाले पनि तपाईँ घडेरी आफै नै शुभदायक छ। यस कारणले उत्तर पूर्व ईशान कोणबाट त ईशान कोणमा अब घडेरी त राम्रो भइहाल्यो, तपाईँको राशि अनुसार उत्तर या पूर्व मोहडा घडेरी राम्रो हो, प्राकृतिक रूपमा पनि पोखरा आफै पनि सुन्दर नगरी हो। तसर्थ महेन्द्र गुरुङजी यो जुन अवस्था छ, यो जुन अवस्थामा यो उत्तर पूर्वको भागमा तपाईँले पानीको स्रोत सबभन्दा पहिले व्यवस्थापन, चाहे ट्याङ्की बनाउनुहोस्, त्यहाँ त प्राय प्राय पानी एकदम आइराख्ने भएको हुनाले पानीको ट्याङ्की उत्तर पूर्वमा सबभन्दा पहिले बनाउने घडेरीमा, घडेरीको निर्माणको क्रममा किन पानीको आवश्यकता पर्दछ, अथवा तुरुन्तै घडेरीमा पानीको त्यहाँ स्रोत कुन हुन्छ, ट्याङ्की राखेर हुन्छ अथवा त्यहाँ बोरिङ हालेर हुन्छ, अथवा कुन प्रकारको पानीको स्रोत। सबभन्दा पृथ्वी पछि दोस्रो आयाम के हो भने जलको स्थिति हो। पहिलो पानीको स्थिति छ, पृथ्वीको अवस्था छ, घडेरी तपाईँको लागि अनुकूल भयो। त्यसै दोस्रो आधार के हो भने घडेरी बनिसकेपछि त्यहाँ जलको स्थिति राख्नु पर्यो। दोस्रो पानीको व्यवस्थापन, किनकि त्यो पानी किन राख्ने भन्दा घर बनाउन चाहिने प्रशस्त पानीको उपयोग हुन्छ त्यहाँ, त्यस कारणले पानीको भण्डारण अति आवश्यक छ। पछि भविष्यमा पिउनको लागि पनि तपाईँ घरमा प्रयोगलाई, दैनिक प्रयोगको लागि पनि पानीको आवश्यकता पर्दछ र त्यहाँ बनाउनलाई सिमेन्ट, बालुवा आदि रोडाको प्रयोगमा पनि पानीको आवश्यक पर्दछ, रङ आदि पनि पानीको प्रयोग पर्दछ। प्रयोग पानीको सबभन्दा धेरै धरतीमा घडेरीको आकृति माटोपछि प्रयोग सबैभन्दा धेरै हुने भनेको पानीको प्रयोग हो। माटो र पानीको प्रयोग सबभन्दा, सिमेन्ट होस् चाहे ढुङ्गा होस् चाहे बालुवा होस्, सबैमा प्रयोग, सिमेन्टको वज्र तयार गर्नुहोस् अथवा हात्तीपाइल लाउनुहोस्, सबै ठाउँ के हुन्छ दोस्रो आधार पृथ्वी भएपछि जो दोस्रो आधार के हुन्छ जलको हुन्छ। त्यस कारण जल भण्डारण दोस्रो आयाम हो। त्यस कारणले पानीको प्रयोग पनि अति आवश्यक छ र पानीको भण्डारण उत्तर पूर्व ईशान कोणतिर गर्ने। त्यसपछि मूल प्रवेश, जसरी यो जुन घडेरी छ यो घडेरीमा उत्तरपट्टि बाटो छ, जस्तै दुईटा आधार छ। घडेरीमा यदि उत्तरपट्टि बाटो छ भने कताबाट प्रवेश गर्ने भन्दा उत्तर पूर्वबाट नै घरभित्र प्रवेश गर्ने, दक्षिण मोडा पस्नुहुन्छ कि हुँदैन भन्ने तपाईँ प्रश्न छ। यदि घरभित्र पस्दाखेरि दक्षिणतिरबाट उत्तरबाट दक्षिण फर्केर पनि गृह प्रवेश गर्न सकिन्छ। त्यस कारणले त्यो पनि अशुभ हुँदैन। कारण के हो भने घडेरीको आकृति अनुसार पूर्वबाट दक्षिणबाट पश्चिमबाट अति राम्रो पूर्वबाट प्रवेश हो। अब त्यहाँ घडेरीको आकृति नै त्यस्तो छ भने उत्तर पूर्वको कुनाबाट गृह प्रवेश गर्ने, घरभित्र पस्दाखेरि उत्तर पूर्वबाट पस्ने, तर पानी ट्याङ्की अलिकति दायाँपट्टि पूर्व उत्तरमा च्यापेर यो जुन भाग छ कमसेकम पनि पानी ट्याङ्कीको अथवा इनारको पानीको स्टोरेज गर्ने ठाउँ राखेर त्यहाँबाट प्रवेशको लागि यो पुरा उत्तरपट्टिको जति भाग छ, उत्तरपट्टि जसरी 40 हात छ भने 20 हातको बिचको भाग पर्छ, 20 हातको भाग, 20 हातमा यो 40 हातको मुख छ भने 20 हात यहाँ पऱ्यो भने 20 हातभन्दा पूर्वपट्टि आएर चाहिँ के गर्नु पर्यो भने मूल प्रवेश बनाउनु पर्यो। पानी ट्याङ्कीलाई छोडेर पानी ट्याङ्कीमा चढेर घरभित्र प्रवेश गर्न मिलेन। तसर्थ यहाँ प्रवेश गरिसकेपछि यो दक्षिण पश्चिमको भागमा पूर्व मोहडा बनाएर पूर्वतिर फर्काएर सबैभन्दा राम्रो घडेरीको आकृति पूर्व फर्काएर बनाएको घडेरी अथवा घर शुभ मानिन्छ। पूर्वबाट मूल प्रवेश भयो भने धेरै राम्रो, सबैभन्दा राम्रो के हुन्छ पूर्वपट्टिको प्रवेश। कारण तपाईँको मूल दैलोमा मूल गेटमा पूर्व फर्केर सूर्यको उदाउँदो किरण यदि पर्यो भने तपाईँको आउने सात पुस्ताका सन्ततिहरूले सुख शान्ति समृद्धिपूर्वक त्यो गृहको भोग गर्न सक्छन्, त्यहाँ बसेर सुख शान्ति समृद्धिको अनुभूति गर्छन् र साथसाथै प्रातःकालीन सूर्यको जुन किरण घरभित्र पर्छ भने त्यो असाध्यै राम्रो मानिन्छ। तसर्थ प्रत्येक कोठाहरूतिर पनि उज्यालो भाग पर्यो भने त्यो राम्रो मानियो। त्यस कारणले पूर्व उत्तरबाट मूल प्रवेश बनाएर पूर्वबाट यो घडीलाई पश्चिम दक्षिणपट्टिको भागमा च्यापेर पूर्व मोहडा घर बनाउन सक्नुहुन्छ, उत्तर मोहडा घर बनाउन सक्नुहुन्छ, तर पूर्व मोहडा घर पूर्वबाट एउटा प्रवेश चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ। अब आयो दक्षिण पश्चिम दक्षिण पूर्वको जुन भाग छ यसलाई साउथ इस्टको भागलाई आग्नेय कोण भनिन्छ। अब भान्साको प्रयोग पनि कस्तो हुन्छ भने जब पूर्वबाट उत्तर मोडा घरमा पनि भान्सा त सही ठाउँमा राख्न सकियो। आग्नेय कोणमा एउटा विकल्प के हो, आग्नेय कोण दक्षिण पूर्वको कुनामा पूर्वपट्टि फर्केर पकाउने एउटा भान्सा हुन्छ, एउटा विकल्प। त्यसपछि दोस्रो अवस्था हुन्छ उत्तर पश्चिमको भाग, तेस्रो विकल्प हुन्छ दक्षिण पश्चिमको भाग। यो तीनटा भागहरू प्रथम, द्वितीय र तृतीय स्थान हुन्छ। आग्नेय कोणमा यदि तपाईँले आग्नेय कोणमा जसरी रुचि अनुसार तपाईँको वास्तु मिलाएर पनि तीनटा विकल्पहरू छन् वास्तुमा भान्साको लागि। पहिलो एक नम्बर अवस्था के हो भन्दा दक्षिण पूर्व आग्नेय कोणमा भान्साको स्थिति पूर्वपट्टि फर्केर पकाउने बनाउने र साथसाथै पानीको स्रोत दक्षिणपट्टि भित्तामा नराख्ने, उत्तरपट्टिको भित्तामा उत्तरपट्टि पानी राख्ने। जसरी यो पूर्व आग्नेय कोण साउथ इस्टको कुना हो भनेदेखि यहाँ तपाईँले भान्सा बनाउनु भयो भनेदेखि उत्तरपट्टि आफ्नो देब्रेपट्टि जहिले पनि पानीको स्रोत राख्ने अथवा पश्चिमपट्टि पनि राख्न सक्नुहुन्छ। तर यो दक्षिण पूर्वको भागमै नै चाहिँ पानी हो। जसरी दक्षिण पूर्वमा तपाईँको भान्सा छ, फेरि दक्षिणपट्टि नै तपाईँले पानीको स्रोत राख्नु भने त्यो भान्साले जुन सकारात्मक ऊर्जा त्यहाँ अग्नि प्रज्वलित गर्दा भान्सा बनाउँदा जुन सकारात्मक ऊर्जाको सञ्चार हुन्छ त्यो सञ्चार नहुन सक्छ, सञ्चारलाई व्यवधान आउन सक्छ। त्यस कारणले पानीको स्रोतलाई जहिले पनि उत्तरपट्टि राख्नुपर्छ एउटा स्थिति। अब स्टोरेजहरू पनि जसरी भान्साको लागि चाहिँ तपाईँले स्टोरेज गर्नुभयो, त्यहाँ दाल चामल अन्नहरू सागसब्जीहरू भण्डारण गर्नुभयो पनि उत्तरपट्टिको भाग पनि यहाँ राख्न सक्यो र पश्चिमपट्टि भान्सा ठ्याक्कै पश्चिमपट्टिको भागमा पनि तपाईँले भान्साको प्रयोग गर्दाखेरि त्यहाँ भण्डारण गर्न सक्नु। भण्डारण बनाउनुपर्छ भन्ने रुचि अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। जसरी भान्सा मुनि नै त त्यहाँ त प्रशस्त ठाउँहरू मिलेको हुन्छ। आधुनिक प्रकारको चुलो जुन ग्यासको चुलो हुन्छ त्यसमा प्रशस्त यो ध्यान दिन सकिन्छ। त्यसपछि यो बिचको भाग जुन छ दक्षिणको बिचको भागमा बिचको भागको जुन अवस्थिति छ त्यहाँ तपाईँले आरम्भिक चरणको नक्साको प्रश्न रहेको हुनाले यस विषयमा यहाँ विस्तृत रूपमा बताइँदैछ कि बिचको भागमा तपाईँले यदि भान्सा र साथसाथै मास्टर बेडरुम यदि भुइँतलामा 2.5 तला घर बनाउने जुन तपाईँको सोच छ, यदि शौचालय यो दक्षिणको बिचको भागमा बनाउन सकिन्छ र पश्चिमको बिचको भागमा पनि बनाऊ, वेस्टपट्टिको बिचको भागमा। जसरी यो मुख जति ठुलो छ त्यसको बिचको भागभन्दा अलिकति बीचको भागमै तपाईँले राख्न सक्नु, पश्चिमको बीचो बीच भागमा राख्न सकिन्छ, उत्तर अलिकति उत्तर पश्चिमको भागमा राख्न सकिन्छ, दक्षिण पश्चिमको अलिकति, तर पुरै दक्षिण पश्चिमको ठ्याक्कै कुनामा चाहिँ, ठ्याक्कै कुना कुनामा, जसरी दक्षिण पश्चिमको ठ्याक्कै कुनामा, उत्तर पश्चिमको ठ्याक्कै कुनामा, पूर्व उत्तरको त कुनामा राख्नै भएन, दक्षिण पूर्व ठ्याक्कै कुनामा चाहिँ यी कुना कुनाहरूमा चाहिँ शौचालय अथवा सेफ्टी ट्याङ्की अथवा ठ्याक्कै कुनामा शौचालय, सेफ्टी ट्याङ्की या तपाईँको त्यसरी बनाउन मिल्दैन, किनकि त्यहाँबाट सबैभन्दा धेरै त्यो कुना कुनाबाट ऊर्जाहरूको सञ्चार हुन्छ। ईशान कोणबाट शक्ति ऊर्जा सामर्थ्यको सञ्चार हुन्छ, आग्नेय कोण अग्नि शक्तिको सामर्थ्यको सञ्चार हुन्छ, वायव्य कोणबाट वायु शक्तिको सामर्थ्य र सञ्चार हुन्छ त्यो गृहमा। त्यस्तै गरेर मानिसले जसरी श्वास फेर्दा नाकबाट श्वास फेरिरहेको छ, कहिलेकाहीँ उसलाई अप्ठ्यारो पऱ्यो भने मुखबाट पनि फेर्छ, कानबाट पनि मानिसले श्वास लिइरहेको हुन्छ, तर मन्द गतिमा लिइरहेको हुन्छ कानले, किनकि त्यो कानबाट वायुभित्र जाँदैन थियो भने त उसले सुन्दैन थियो, त्यस कारणले कानबाट पनि वायुभित्र प्रवेश गरेको छ। ध्वनि जुन जान्छ कानभित्रबाट शरीरमा, मस्तिष्कमा जुन जान्छ सूचना, त्यो भनेको कानबाट पनि मानिसको स्किन, यो रोमकूपहरू शरीरको स्किनबाट पनि श्वास प्रश्वासभित्र बाहिर अक्सिजनको मात्रा शरीरमा कति छ भनेर नाप्ने अहिले विभिन्न प्रकारका प्रविधिहरू आइसकेका छन्। त्यसले शरीरको अक्सिजनको मात्रा नाप्ने पनि प्रविधि छ। त्यस्तै गरेर घरको पनि जुन ऊर्जा नाप्ने प्रविधिहरू छन्। तर तपाईँले पहिले नै घरको जुन बनावट अनुसार यदि वास्तु मिलाएर बस्नु भने त्यो घरको सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू व्यवस्थित हुन्छ। तसर्थ पानीको स्रोत, अग्निको स्रोत दुईटा आधार चाहिँ ध्यान दिनुपर्ने स्थिति छ। पानीको स्रोत उत्तर पूर्वमा राखेर दक्षिण पूर्वमा अग्निको स्रोत राख्यो भने एउटा विकल्प यो भयो भने, दोस्रो विकल्प उत्तर पश्चिमपट्टिको भागमा तपाईँले भान्सा बनाउन सक्नुहुन्छ। दुईटा वास्तुशास्त्र र वास्तुकलामा दुईवटा सिद्धान्तहरू त्यहाँ प्रशस्त देखिन्छ। एउटा सिद्धान्त पूर्वतिर फर्केर जस्तै उत्तर पश्चिमपट्टि नर्थ वेस्टपट्टि भान्सा बनाउने, तर त्यो भान्सालाई चाहिँ पूर्व फर्केर बनाउने एउटा विधान पाइन्छ, पूर्व फर्केर पकाउने, अथवा पश्चिम फर्केर पकाउँदा पनि हुन्छ, किन उत्तर परेको हुनाले यहाँ कुबेरको ठाउँ हुन्छ, उत्तर पूर्वतिर नफर्काएर यो चुलो सिधै पश्चिम फर्काएर पश्चिमपट्टि आएर पश्चिम फकाउनु पनि सकिन्छ। त्यो विकल्प छ। धेरैलाई यस्तो दुविधा नहोस् कि त्यहाँ चुलो पूर्वै फर्केर जुनसुकै ठाउँ पनि पूर्व फर्केर पकाउनुपर्छ भन्ने छैन। दोस्रो विकल्प उत्तर पश्चिम हुँदाखेरि पश्चिमपट्टिको भित्तामा टाँसेर पनि चुलो राख्न सकिन्छ, तर यो कुनामा उत्तर पश्चिमको भागमा चाहिँ उत्तर फर्केर चुलो नराख्नु भनेर भनिएको छ। अब शौचालयहरू बनाउँदा पनि पश्चिमपट्टिको भागमा जसरी भर्याङ तपाईँले पश्चिम बनाउनुहोस्, वास्तुमा एक नम्बर बनाउने कुनै सम्झौता नगरिकन यदि तपाईँले भान्सा बनाउँदै हुनुहुन्छ, यदि सम्झौता नगरिकन सबै कुराहरू बनाउँदै हुनुहुन्छ, 100% वास्तु मिलाउन चाहनुहुन्छ भने पश्चिमपट्टिको बिचको भागमा भर्याङलाई सिँढीलाई दाहिनेपट्टि घुमेर माथि चढ्ने बनाइदिनुहोस्। त्यो माथि चढ्ने बनाइसकेपछि त्यो ऊर्जा यसरी तरङ्गित हुन्छ, पूर्वपट्टि तपाईँ मूल गेट हुन्छ, त्यहाँबाट सिधा बिचबाट ब्रह्मस्थान खाली हुन्छ, पुरा बिचको ठाउँ खाली हुन्छ। यदि सकिन्छ भने बिचको भागमा प्रशस्तै माथि माथि आकाशदेखि सिधै धरतीसम्म आउने ऊर्जाको यदि ब्रह्मस्थान खाली राख्नु भने त्यो 100% नै सहस्र प्रतिशत 1000%ले त्यो वास्तु मिलेको मानिन्छ। हामीले 10%, 20%, 50%, 90% बनाउने कि 1000% मिलाउने वास्तु, 1000% मिलाउने भने त्यसको मूल आधार के हो भने 100% भनेको त एउटा आधार भयो, एउटा गणनाको एउटा पद्धति हो। सहस्र प्रतिशत मिलाउने भने त बिचको भाग यदि खाली राखिदियो भने ब्रह्मस्थानबाट बिचको भाग खाली राख्यो भने त सबैभन्दा राम्रो छ, किन छतबाट आउने जुन ऊर्जा छ, यो भर्याङ जुन देखिन्छ यहाँ पश्चिमपट्टिको जुन भर्याङ दाहिनेपट्टि घुमेर माथि चढ्ने बनाउने र यहाँनिर यदि बिचको भागमा चाहिँ आकाशबाट आउने सिधा त्यो ऊर्जा लाइट प्रकाश सिधै तलसम्म भुइँसम्म आयो भने त्यो वास्तु अत्यन्त शुभ मानिन्छ, अत्यन्त कल्याणकारी मानिन्छ। त्यसले गर्छ के भन्दा घर सधैँ उज्यालो रहने हो, ऊर्जा प्रशस्त आउने ब्रह्मस्थानमा, साथसाथै त्यहाँ बस्ने मानिसले सकारात्मक ऊर्जाको सञ्चार गर्ने हो र जीवनमा उन्नति प्रगति समृद्धिको यात्रा निरन्तर अगाडि बढ्ने हो। त्यस कारणले बिचको भागलाई खाली राखेर, जहिले पनि बिचको भागलाई खाली राखेर यदि राख्यो ब्रह्मस्थान भने त्यो राम्रो मानिन्छ। शौचालयको भाग पश्चिमपट्टि हुन्छ, भर्याङको दायाँ बायाँ राख्न सक्यो, यसमा समस्या छैन। र साथसाथै यहाँ उत्तर पश्चिमकोटि भागबाट एउटा बाहिरभित्र गर्ने, कहिले आकस्मिक रूपमा जस्तो ठुलो गेट हुन्छ यहाँ पूर्व उत्तरमा, यदि ठुलो गेट छ उत्तर पूर्वमा दुईवटा गेट राख्नुहुन्छ हुँदैन, दुईवटा द्वार राख्नुहुन्छ हुँदैन। बाहिर निक्लिने गेटको लागि त तपाईँले दक्षिणपट्टि पनि एउटा राख्न सकिन्छ, दक्षिणपट्टि बाटो छैन, त्यस कारणले गर्दा उत्तरपट्टि एउटा गेट राख्दा भयो। र कहिलेकाहीँ तपाईँले भित्र बाहिर आउनु पऱ्यो भनेदेखि एउटा गेट तपाईँले उत्तर पश्चिमको भागमा पनि राख्नुहुन्छ, जो मान्छे आउन जानको लागि प्रयोग होस्। तर गाडीहरू मोटर राख्नलाई गाडीभित्र ठुलो गेट दुईवटा उत्तरपट्टि बनाउन सकिन्छ, किनकि उत्तर पूर्वमा एउटा ठुलो गेट बनाएर गाडीहरू आउने, त्यही छेउबाट एउटा गेटभित्र आउने, घरभित्र आउने बनाउन सकिन्छ। मान्छेको आवत जावतको लागि पनि उत्तर पश्चिम वायव्य कोणबाट भित्र आवत जावत गर्न सकिन्छ। यस आधारबाट तपाईँले सम्पूर्ण आधारहरू स्थापित गर्नुभयो भनेदेखि पूर्वतिर सिरान गरेर सुत्ने, साथसाथै भान्सा पकाउँदाको सन्दर्भ हामीले चर्चा गरिसक्यौँ। साथसाथै शौचालय बस्दाखेरि के हो, त्यो कम्बोर्ड के उत्तरतिर फर्केर बस्ने बनाउने कि दक्षिणतिर फर्केर बनाउने। तेस्रो आधार के हुन्छ भने अधिकांश नेपालमा पछिल्लो समय म व्यक्तिगत रूपमा पनि धेरै घरहरू, धेरै ठाउँहरू नेपालदेखि विदेशमा पनि जाँदाखेरि के पाइयो भने दर्शकवृन्द, त्यो घरमा कहीँ न कहीँ नागको प्रभाव देखिन्छ। नागको अस्तित्वलाई शास्त्रले स्वीकार गरेको छ। नागकन्या, यक्षकन्या, देवकन्या साथसाथै सारा दैविक शक्तिलाई, एनर्जी, ऊर्जालाई बुझेको छ। एउटा स्वरूपमा हामी ऊर्जा जुन छ त्यसलाई नागको स्वरूपमा हामीले बुझ्छौँ र घरमा यदि दुईटा आग्नेय कोणमा दक्षिण पूर्वमा पानीको स्रोत राखेर नाग राख्यो भने त्यो घरमा पुत्रलाई अनिष्ट हुन्छ, छोरालाई अनिष्ट हुन्छ। कहिले पनि आग्नेय कोणमा दक्षिण पूर्व कुनामा कहिले पनि बिर्सेर पनि अग्नि कोणमा नागको स्थापना नगर्नु। यदि परम्परागत रूपमा तपाईँले धेरै सयौँ वर्षदेखि राखिरहेको छ भने त्यसलाई नचलाउने, तर तपाईँले पछि आफूले घर बनाउँदै गर्दा चाहिँ यदि त्यहाँ नाग राख्नु भने आग्नेय कोणमा त्यसले पुत्र सन्तानलाई प्रत्यक्ष अरिष्ट गरेको, अनिष्ट गरेको प्रत्यक्ष प्रमाणहरू छन्। त्यस कारणले आग्नेय कोणमा नागको अग्निको ठाउँमा यदि नाग राख्यो भने त्यसले अनिष्ट गर्छ। साथसाथै गरुडको पनि, गरुडलाई र नागलाई शत्रुभावमा बुझिन्छ, तर कस्तो दिव्य छ भगवान नारायणको, नारायण जुन सुत्नु भएको छ सर्प नागको संयमाथि सुत्नु भएको, शेष नागमाथि भगवान नारायणको जलमाथि अधिष्ठान गरेर अधिष्ठात्री देवता वरुणलाई र समुद्रमाथि नारायणको जुन स्वरूप छ, लक्ष्मीको स्वरूप छ, तर उहाँको वाहन के हो भन्दाखेरि वाहन भनेको गरुड हो, नारायणको वाहन गरुड। त्यस कारणले यसको कालभेदले, कल्पभेदले भिन्न भिन्न आधारहरू छन्, यसमा तन्त्रतिर जान्छ विषय। तर विशेष गरेर जब नागको पूजा गर्दाखेरि उत्तरपट्टिको भागमा कहीँ पनि उत्तर पूर्व ईशान कोणमा देवता, मन्दिर, देवालय, नागको स्थान, साथसाथै यदि नागको स्थान छैन भने पनि त्यो कुनामा पारिजात रोप्न सकिन्छ। सबैभन्दा नागको लागि प्रिय केही वनस्पतिहरू छन्, जो वनस्पतिहरू धतुरो नागको लागि प्रिय मानिन्छ। धतुरो ईशान कोणमा रोप्यो भने वास्तुको दोष निवारण हुन्छ। धेरै दर्शकहरूले जुन मूर्ति बनाउनुहुन्छ, मूर्ति बनाउँदा भगवान शिवको मूर्ति धेरै ठाउँमा देखिन्छ, भगवान शिवको मूर्ति घरमाथि राखेको देखिन्छ। शिवलिङ्ग ठुलो ठुलो शिवलिङ्ग बनाएर त्यसरी नगर्ने दर्शकवृन्द। जुन मूर्ति तपाईँले देखावटी सजावटीको रूपमा राख्नुहुन्छ भनेदेखि अष्टमङ्गल चिन्हहरू तपाईँले वरिपरि राख्न सक्नुहुन्छ। हामीले बितेको श्रृङ्खलामा, विगतका श्रृङ्खलाहरूमा हामीले वास्तुशास्त्रको श्रृङ्खलामा हामीले अष्टमङ्गलको व्यापक चर्चा गरिसकेका छौँ। तसर्थ घरको रक्षाको लागि त्रिशूल, अष्टमङ्गल, वज्रघण्टी आदिको चर्चा त हामीले गरिसक्यौँ। तसर्थ घरमाथि अष्टमङ्गलको प्रयोग गर्न सकिन्छ, साथसाथै अन्य माङ्गलिक चिन्हहरू राख्न सकिन्छ, एउटा सन्दर्भ। दोस्रो सन्दर्भ के छ भने ईशान कोणमा नागको स्थापना गरिसकेपछि वास्तु नागको ऊर्जा जुन हुन्छ त्यो ऊर्जाले प्रत्यक्ष रूपमा त्यहाँ बस्ने प्रत्येक पदार्थलाई प्रभाव पारिरहेको हुन्छ। उत्तर पूर्व ईशान कोणमा यदि नागको स्थापना गरियो, तपाईँले नयाँ घर बनाउनु भयो भने पनि केही ठुलो तपाईँलाई हानि नोक्सानी हुँदैन। तर नागको मूर्ति राख्ने हो अथवा नागलाई वृक्ष वनस्पतिलाई आधार मानेर नागको पूजा गर्ने हो। वृक्ष वनस्पतिलाई आधार मानेर पनि नागको वास त गतिशील नागका 8वटा प्रकृतिहरू प्रजातिहरू छन्। कुली, कर्कट, तक्षक, अगस्त, महापद्म, शङ्ख आदि गरेका नागहरूको प्रजाति छ। भनेको आशय किन अष्टकुल नागहरू छन्, त्यसमा अष्टकुल नागमा कुनै पनि प्रजातिको नागको प्रभाव त्यो घरमा, त्यो भूमिमा हुन सक्छ। नाग गतिशील नाग, जसरी कालीनाग अथवा भारद्वाज गोत्रीहरूले विशेष कालीनागको पूजा गर्ने एउटा विधान छ। भारद्वाज गोत्री शिवाकोटीहरूले विशेष गरेर शिवाकोटी थरका अथवा भारद्वाज गोत्रीहरूले कालीनागलाई नै मूल देवता, मूल कुलको रूपमा मान्ने विधान छ। त्यस्ता अनेक अनेक जाति समुदायहरू नेपालमा छन् जसले अनेक जाति समुदायहरूले नागलाई नै कुल देवताको रूपमा मान्ने विधान छ। कसैले भगवान शिवलाई मूल, कसैले शिवको बाल स्वरूप गोरिललाई कुल देवताको रूपमा मान्ने विधान छ। त्यस कारणले जे जस्तो तपाईँको आस्था श्रद्धा कुल परम्परा अनुसार तपाईँले जस्तो प्रकारको श्रद्धा आस्था विश्वासले मानिराख्नु भएको छ, कुल र मूललाई कहिले पनि छोड्नु हुँदैन। त्यस कारणले कुल देवताको पूजा शक्ति सामर्थ्य र ऊर्जा त्यो ठाउँमा त्यो भूमिमा पर्ने जुन ऊर्जा छ, त्यो ठाउँमा पर्ने सकारात्मक ऊर्जाको जुन तरङ्ग छ, त्यो तरङ्ग कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण हुन्छ। कुल र मूलको तरङ्ग हाम्रो जीवनसँग हुन अनिवार्य छ। यदि कुलको तरङ्ग र मूलको तरङ्ग हामीसँग रहिरह्यो भने हामी हजारौँ हजार वर्षसम्म गतिशील रहन सक्छौँ, हाम्रो जीवन सार्थक भएर अगाडि बढ्छ। कुल र मूलसँग हामी यदि संयमित भएर अगाडि जोडिराख्यौँ भनेदेखि अहिले अधिकांश मानिसहरू आफ्नो कुल धर्म, मूल धर्म, माटोको धर्म, परम्परागत धर्म, संस्कृति परम्पराबाट विमुख हुनुको मूल कारणले गर्दा मानिसहरू आज कष्ट छ। मानसिक कष्ट, शारीरिक कष्ट, भावनात्मक कष्ट, भिन्न भिन्न प्रकारका कष्टहरू छन्। त्यसको मूल कारण के हो भने भावनात्मक समस्याहरू आउनुको मूल कारण। जसरी मानिस बिमारी हुन्छ भने घर पनि बिमारी हुन्छ। तपाईँले घर वास्तुअनुसार मिलाएर बनाउनु भने घर पनि रोगी हुन्छ। जुन ठाउँमा तपाईँको घर बिमारी त छैन, मैले भन्ने गर्छु, धेरै दर्शकहरू धेरै व्यक्तिगत रूपमा भेटिनुहुन्छ र तपाईँ जस्तै स्वस्थ हुन आवश्यक छ। घर पनि बिमारी भयो भने तपाईँ बिमारी हुनुहुन्छ। बिमारी मान्छेको सङ्गतमा तपाईँ जानुभयो भने त बिमार हुनुहुन्छ। कोही मानसिक बिमारीको मान्छेको सङ्गतमा तपाईँ जानुभयो भने मानसिक बिमारी हुनुहुन्छ। त्यस कारणले गर्दा मानव जीवनमा जुन अवस्था छ त्यो अवस्थाको लागि र जुन महादेवजीले जुन विशेष गरेर महेन्द्रजीले जुन प्रश्न, महेन्द्र गुरुङजीले पोखराबाट जुन प्रश्न गर्नुभएको थियो, लगभग हामीले उहाँको प्रश्नको संयुक्त रूपमा उत्तर दिइसक्यौँ र उहाँले सोधेको प्रश्नहरू पनि उत्तर दिएको हुनाले हामी उहाँलाई धन्यवाद भन्दै अहिले हामी चाहिँ छोटो विश्रामको सम्मुख आइसक्यौँ। महेन्द्रजीलाई धन्यवाद भन्दै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छौँ। तपाईँले पठाएको इमेलका माध्यमबाट पनि र अब हामी केही विषयहरू बढी महत्त्वपूर्ण छन् र दर्शकहरूको जिज्ञासालाई नै समरी गरेर एकत्रित गरेर हामी ती विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, विशेष गरेर प्रत्यक्ष रूपमा पूर्वबाट उदाउँदो सूर्यको किरणले हामीलाई ऊर्जा, बिहानीको एउटा सन्देश दिइरहेको हुन्छ। हामीलाई बिहान प्रातःकालीन समय सूर्य उदाउँदो सूर्यले हामीलाई त्यो भौगोलिक बनावट अनुसार उदाउँदो सूर्यले हामीलाई जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यो सूर्यको ऊर्जा, सकारात्मक ऊर्जा सञ्चार जसरी भइरहेको हुन्छ, त्यो सूर्यको ऊर्जा हाम्रो जीवनसँग, हाम्रो जगतसँग, प्रकृतिका प्रत्येक अवयवसँग जोडिएको हुन्छ। वृक्ष, वनस्पति, लता, गुल्म, औषधिसँग र पशुपक्षी, चराचुरुङ्गी सबै र साथसाथै मानव जातिसँग पनि जोडिएको छ। त्यस कारणले उदाउँदो सूर्यको किरण शक्तिशाली मानिन्छ। कसैले गायत्री, सावित्री, सरस्वती र सविताको रूपमा ऊर्जालाई विशेष गरेर प्रार्थना पूजा गरेर ऊर्जालाई सन्तुलित गर्नुभयो। कसैले त्यो ऊर्जाको जुन तरङ्ग छ, ऊर्जाको तरङ्गलाई व्यवस्थित रूपमा अगाडि बढाउनु हो। त्यस कारणले ऊर्जाको आफ्नै एउटा स्वरूप छ। तसर्थ दर्शकवृन्द, पूर्वबाट उदाउँदो सूर्यको जुन किरण छ, उदाउँदो सूर्यको जुन तरङ्ग छ, उदाउँदो सूर्यको तरङ्गले हाम्रो जीवनमा कति प्रत्यक्ष रूप प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले सूर्य आत्मा जगतस्तस्तुखस्स भनेर वेदका ऋचाहरूमा भनियो। सूर्य नै चराचर जगतको आत्मा हो, हाम्रो पनि आत्मा हो। चराचर जगतको आत्मा किन हो भने आत्मा बिना सञ्चरित हुन सक्दैन, सञ्चार हुन सक्दैन मानिस। सूर्य नै जगतस्तस्तुखस्स भनियो। चराचर जगतको आत्मा हो भने मनुष्यको पनि आत्मा हो, आत्मा जगतस्तुखस्स। यो चराचर जगतको आत्मा किन भन्दाखेरि यदि वनस्पतिलाई पनि सूर्यको प्रत्यक्ष किरण प्राप्त भएन भने वनस्पतिहरू सञ्चार हुन सक्दैन अथवा बढ्न, विस्तारित हुन, फल्न फुल्न सक्दैन। त्यस कारणले वनस्पतिहरू बढ्नलाई, फल्न फुल्न, फक्रन र विस्तारित हुनलाई पनि सूर्यको किरण चाहिन्छ। त्यस कारणले सूर्यलाई आत्मा भनियो। यसका साथसाथै वनस्पतिहरूमा पनि त्यो स्थिति छ। प्रत्येक वनस्पतिहरूमा चाहे त्यो बिउबाट उम्रिने होस्, चाहे कलमी गरेर उम्रिने होस्, चाहे जसरी पनि उम्रिने होस्, ती सबै वनस्पतिको शक्ति आत्माको स्थिति हुन्छ। त्यस कारणले यदि वास्तुको दोष छ भने उत्तर पूर्व ईशान कोणमा धतुरो रोप्ने, पारिजात रोप्ने, गुर्जो रोप्ने, दुबो रोप्ने, दुबो, गुर्जो, पारिजात, धतुरो यी केही वनस्पतिहरू छन्। तुलसी, यी वनस्पतिहरू भनेको प्रत्यक्ष रूपमा यज्ञीय वनस्पतिहरू र औषधीय गुणधर्म भएका वनस्पतिहरू हुन्। चमेली, चम्पा आदि गरेका पुष्पहरू, चम्पा, चमेली, पारिजात र विशेष गरेर पारिजातका भिन्न भिन्न प्रजातिहरू छन्। साथ तुलसी, दुबो, यी वनस्पतिहरू ईशान कोणमा रोप्ने, लहरा भएका पहेँलो फल्ने फुल्ने र सुगन्ध आउने वनस्पतिहरू उत्तर पूर्वमा रोप्नु भने वास्तुको दोष निवारण हुन्छ। नागबेली घरमा राखेर पनि यदि वास्तुको दोष छ, नागको दोष छ भनेदेखि त्यो भुइँमा नागबेली पनि तपाईँले दैलोमाथि राखेर, नागबेली भन्ने एउटा वनस्पति हुन्छ, त्यो वनस्पति राखेर पनि त्यो समाधान गर्न सकिन्छ। साथसाथै एउटा कुकुरडाइनी भन्ने एउटा एक प्रकारको वनस्पति हुन्छ, नेपालमा प्रशस्त पाइन्छ, त्यो पनि राख्न सकिन्छ। र साथै अन्य वनस्पतिहरू राख्न सकिन्छ, ईशान कोणमा रोप्न सकिन्छ, जसले वास्तुको दोष निवारण गर्न सकोस्। साथसाथै अब उत्तरपट्टिको भागमा पानीको स्रोत वास्तु अनुसार राख्न सकियो। र ऊर्जाको जुन सञ्चार हुन्छ, जसरी एउटा षट्कोणलाई हामीले आधार लिएर विगतका श्रृङ्खलामा पनि, बितेका हामीले श्रृङ्खलाहरूमा पनि यो विषयमा चर्चा गरिसकेका छौँ। यस कारणले दर्शकहरूको जिज्ञासा आएको हुनाले एउटा यहाँ षट्कोण चिन्हलाई, त्रिकोणलाई सबैभन्दा धेरै शक्तिशाली मानिन्छ। चाहे इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन तपाईँको कुरा गर्नुहोस्, साइन्स कस टेनको कुरा गर्नुहोस्, चाहे ज्यामितिको जुनसुकै सूत्रको कुरा गर्नुहोस्, अथवा यो जुन तिनवटा अवस्था छ, यो कोणहरू जुन बन्छन्, यहाँ षट्कोण बन्दछ। षट्कोण भन्दाखेरि सम्पूर्ण ऊर्जाहरूलाई कसरी मापन गर्ने भन्दाखेरि त्यसलाई आधुनिक भाषामा E equal to MC square को थ्योरी जुन छ, मासको भेलोसिटीको जुन कुरा गरेका छन्, त्यो मात्र प्राचीन कालमा कसरी बुझिन्थ्यो भन्दाखेरि यी तीनटा आधारहरूलाई सूर्यलाई गणना गर्दाखेरि ज्यामितिको आवश्यकता पर्दछ। ज्या भनेको पृथ्वी, इति भनेको अन्तिम बिन्दु, ज्यामिति, ज्योमेट्री, जियोमेट्री र जियोलोजीसम्मको यात्रा। यसकारणले यो जुन छ आयाम छ, यस आधारमा जो सकारात्मक ऊर्जा, सन्तुलित ऊर्जा र नकारात्मक ऊर्जा, तिनटै ऊर्जाको सन्तुलित भाव नै तपाईँको यो स्थितिमा रहन्छ। अथवा ज्योतिषशास्त्रको जुन गणना छ, साइन कस टेन भनेर भनियो, तिनवटा जुन अवस्था छ, गणितको जुन ज्यामितिको जुन ज्या कोज्या र कोटि स्पर्श ज्या भनियो, ज्या कोटि ज्या कोटि स्पर्श ज्या, यो आधारमा लम्ब आधार र यो लम्ब कर्ण आधारको जुन बेस छ, यो तिनटै आधारलाई जुन एउटा आधार रेखा मानेर जुन त्यहाँ ग्रहको गणना गरिन्छ, गणित गरिन्छ, जे गरिन्छ, त्यो ऊर्जालाई बुझाउने एउटा केही त चाहियो सिम्बोलिक, त्यसले गणितको लागि। त्यस कारणले पूर्वपट्टि किन प्रभावकारी रह्यो भनेदेखि पूर्वपट्टि सूर्यको ऊर्जा आउने भएको हुनाले सूर्यको ऊर्जालाई पूर्वपट्टि मानियो। त्यसका साथसाथै दक्षिण पूर्व अग्निकोणलाई किन अग्निको स्रोत मानियो भनेदेखि आग्नेय कोण अग्निको स्रोत हुन्छ। त्यस कारणले अग्निकोणको जुन अवस्था छ, अग्निकोणको जुन स्थिति छ, त्यो घडेरीको जुन अवस्था, घडेरीको जुन स्वरूप हुन्छ, त्यो घडेरीको स्वरूपमा अग्निको स्वरूप दक्षिण पूर्वमा रहन्छ। त्यसकारणले दक्षिण पूर्वको भागलाई पूर्वपट्टि इन्द्रको भाग, सूर्यको भाग, ऊर्जाको कोण र हामी पाँच तत्त्वलाई यसरी षट्कोणभित्र राख्न सकिन्छ। अग्निकोणलाई अग्निको तत्त्वलाई यहाँ राखिन्छ गणनाको लागि र दक्षिण पश्चिमको भाग जुन छ यो भागलाई पृथ्वी तत्त्व मानिन्छ। पश्चिमपट्टिको भागलाई आकाश तत्त्वले बुझाउँछ, उत्तर पश्चिमको भागलाई वायु तत्त्व बुझाउँछ, उत्तर पूर्व ईशान कोणलाई तपाईँको जल तत्त्व बुझाउँछ भने बीचको जुन भाग छ यसलाई ब्रह्माण्डको सारा अथाह शक्ति, अथाह सामर्थ्यलाई बुझाउँदछ। अब तपाईँको यही स्वरूपलाई तपाईँ जब घडेरीमा जस्तै लानुहुन्छ, लाने बित्तिकै के भयो भन्दाखेरि पूर्वपट्टिको जुन भाग छ, जो पूर्वपट्टिको यो जुन भाग छ, यो पूर्वपट्टिको भागमा के भयो, सूर्यको गति हो, यहाँबाट सूर्यको ऊर्जा, सकारात्मक ऊर्जाको सञ्चार भयो। अब साउथ इस्टपट्टि भागमा के हो, त्यो षट्कोणलाई ठ्याक्कै यहाँ बसाइदिँदाखेरि के हुन्छ, आग्नेय कोण हुन्छ। आग्नेय कोण अग्निको स्रोत भयो। त्यसलाई दक्षिण पश्चिम मास्टर बेडरुम भनियो, स्टोरेज गर्नलाई भनियो, अथवा त्यहाँ चाहिँ सामानहरू गोदाम गर्नलाई भनियो, घरको मूल व्यक्तिको शयन कक्षको लागि भनियो, दक्षिण पश्चिममा घरको मूल व्यक्तिको सुत्ने कोठा भनियो। यो सारा आधारहरू दक्षिण पश्चिममा किन बनायो भन्दाखेरि पृथ्वी तत्त्व, पृथ्वीको स्थिरता, धैर्यता र साथसाथै ऊर्जाशीलता पृथ्वीमा रहन्छ। त्यस कारणले दक्षिण पश्चिमको भागलाई मास्टर बेडरुमको रूपमा घरको मूल व्यक्तिको शयन कक्षमा बुढाबुढीको लागि त्यो शयन कक्षको लागि मानियो दक्षिण पश्चिम भागमा। किन मानियो यो भागमा भन्दाखेरि यो भाग भनेको चाहिँ नैऋत्य कोण भनिन्छ, जहाँ घरका मूल व्यक्तिहरू शासन तन्त्रमा पनि मूल व्यक्तिहरू अफिसमा होस् घरमा होस् त्यहाँ चाहिँ मूल व्यक्तिको निर्णय चल्ने, मूल व्यक्तिले गरेका निर्णय र कामहरू अगाडि बढाउन सक्ने भएको हुनाले दक्षिण पश्चिम भाग यसरी जान्छ। साथसाथै यो पृथ्वीको अवस्थिति र उत्तर पश्चिमको नर्थ वेस्टको जुन भाग छ यहाँ वायुको स्थिति, हावाको अवस्था, त्यही षट्कोणलाई तपाईँले ठ्याक्कै पृथ्वी घडेरीमा बसाइदिनुहोस् र यसरी पनि तपाईँले आफ्नो वास्तुअनुसार घरहरू निर्माण गर्न सकिन्छ। यसरी नै वास्तुअनुसार विधान गर्न सकिन्छ। एउटा घडेरीमा षट्कोणलाई राख्ने र पूर्वपट्टि सूर्यको किरण, आग्नेय कोणपट्टि अग्निको र नैऋत्य कोणपट्टि पृथ्वीको, उत्तर पश्चिमपट्टिको भागमा वायुको र उत्तर पूर्व भागमा पानीको र बीचको भाग ब्रह्माण्डको जुन अथाह शक्ति छ, यो पाँच तत्त्वको सारा आधारहरू तपाईँ घडेरीभित्र रहन्छ। त्यस कारणले पूर्व पश्चिम उत्तर दक्षिण र आग्नेय नैऋत्य वायु ईशान धरती र आकाश, यो सारा दिशाहरू उपदिशाहरूका साथसाथै धरतीको जुन ऊर्जा छ, पृथ्वीभित्रको जुन ऊर्जा र ऊर्जाको सञ्चार छ, त्यो ऊर्जाको सञ्चारले हामीलाई प्रभाव पार्दछ। हामी यदि धरतीमा अडिन सक्यौँ भनेदेखि कुनै पनि वस्तु ठोस होस्, तरल होस् अथवा जुन सुकै प्रकारको वस्तु तरल छ, बगेर जता जता सजिलो छ त्यता त्यता बगेर जान्छ। जसरी पानी बग्ने जुन स्रोत छ, बाहिरी रूपमा जुन पानी बग्दछ, बाहिरी रूपमा जता पृथ्वी जता ढलान हुन्छ, जता ओह्रालो हुन्छ, तपाईँले कुनै पानी पोखिदिनु भने त्यो ढलान जता छ त्यतैतिर बगेर जान्छ। तर पृथ्वीभित्र पनि के हुन्छ भने दर्शकवृन्द, पानीको स्रोतहरू परिवर्तन भइराखेको हुन्छ। पृथ्वीभित्रबाटै जुन पानी गतिशील हुन्छ, माटोभित्रबाट पानी जुन पश्चिमबाट पूर्वतिर जाने हुन्छ, उत्तरबाट दक्षिणतिर बहने हुन्छ, पूर्वबाट पश्चिमतिर, दक्षिणबाट उत्तरतिर, त्यो भूगोल अनुसार र पृथ्वीको घुमाइ अनुसार त्यो पृथ्वीभित्र जसरी सुन्तलाभित्र रस छ, सुन्तला केस्राभित्र रस छ, रस त्यहाँ बसिरहेको छ। र जब तपाईँ त्यो सुन्तला घुमाउनुहुन्छ भने त्यो रसको त्यो सूक्ष्म रूपमा रसभित्रको जुन अवस्थिति छ, जस्तै नारिवलभित्र एउटा उदाहरणको लागि नारिवल छ, विशाल नारिवल छ, नारिवल गोलो छ र त्यो भित्र पानी छ।
तपाईँ त्यो घुम्ने क्रममा त्यो पानी कहिले पुरै भरिएको छ भने केही समस्या छैन, तर केही पानी कम छ भने जताजता घुमाउनु भयो त्यो पानी त्यतै त्यतै बहन्छ। त्यस कारणले पृथ्वीभित्र पनि पानीको घुम्ने क्रममा पृथ्वी त आफ्नो गतिमा अक्ष भ्रमण र कक्ष भ्रमण गरेर पृथ्वीको गति घुमिरहेको छ र पृथ्वी भूगर्भभित्र जुन पानीको स्थिति छ, बहाव छ, सतह मुनि यो भूगोलभित्र यो विशेष धरतीको बाहिरी परतभन्दा भित्री भागमा जुन सतह मुनि पानी जसरी बग्दछ दर्शकवृन्द, त्यो बगेको पानीको जुन अवस्था छ, पानी जसरी नित्य निरन्तर बग्दछ, त्यो नित्य निरन्तर बगेको जुन पानी छ, बगेको पानी सतहभित्र बगेको जुन पानी छ, त्यो पानीको जुन अवस्थिति छ, बगेको पानीको अवस्थितिबाट नै हामीले यो निश्चित गर्न सक्छौँ। पानी जसरी बग्छ त्यसअनुसार नै तपाईँले उत्तर पूर्वमा अत्यन्त पानीको स्रोतलाई व्यवस्थित गर्न राम्रो मानियो। त्यस कारणले अब कुनै ठाउँमा पानी खन्नु पर्यो, एउटा राम्रो साइटमा तपाईँले पानी खन्नुभयो, पानी खन्नुभयो भने त्यो साइटमा पानी आउँछ। त्यहीँ तपाईँले अत्यन्त धेरै मेहनत गरेर पानी खन्नुभयो, त्यहाँ पानी आएन, पानी आउँदै आएन, अनेकपल्ट खन्दा पनि पानी आएन, इनार खन्दाखेरि आएन, पानी आएन। तर यदि तपाईँले राम्रो साइटमा त्यहाँ पानी खन्नुभयो भनेदेखि किन त्यो नक्षत्रको आधारमा आकाशमा घुम्ने ग्रह नक्षत्रहरूले पनि त्यो भूगर्भभित्रको पानीको सतहलाई प्रत्यक्ष प्रभाव पार्छन्। त्यो समयमा त्यो ठाउँमा त्यो पानी, त्यो साइटमा त्यो मुहूर्त, त्यो लग्न, त्यो करण, यो तिथि बार नक्षत्र यो करणलाई मिलाएर यदि तपाईँले पानी खन्नु भने त्यो ठाउँमा पानी आउँछ। साइतको त्यो त्यति महत्त्व छ। त्यस कारणले साइत हेरेर किन हाम्रा पूर्वजहरूले बाप्या राम तडाग कूप भवन रम्बा प्रतिष्ठे व्रत किन भन्नुभयो भन्दाखेरि मुहूर्त चाहे तलाब खन्नुहोस् चाहे पानीको स्रोत खन्नुहोस्, त्यो सबै जे गर्दा पनि तपाईँले उत्तर पूर्वमा पानीको स्रोत राख्नुको मूल कारण के हो भने भूगर्भभित्र आएको पानीको स्रोतलाई त्यहाँ व्यवस्थित गर्न सकियोस्। त्यस कारणले पानीको स्रोतको व्यवस्थापन अति महत्त्वपूर्ण हुन्छ, किन जल नै जीवन हो, जीवनसँग जोडिएको हुन्छ जलको प्रत्यक्ष प्रभाव। तसर्थ हाम्रो शरीरमा पनि सबैभन्दा धेरै जलको मात्रा रगतको रूपमा, बोसोको रूपमा, धातुको रूपमा जति पनि शरीरभित्र 72% चाहिँ हाम्रो शरीरमा के छ, तरल पदार्थले बनेको छ। ठोस त अति कम छ दर्शकवृन्द। यसमा रहेको शरीरको जुन तरल पदार्थ, रगतको जुन अवस्थिति छ, रगत, बोसो, मज्जा आदि भनिन्छ, सारा धातु आदिको सम्पूर्ण अवस्थिति नै के छ शरीरमा 72%। त्यस्तै गरेर पृथ्वीमा पनि पानीको मात्रा 72% नै छ, 70-72% पृथ्वीमा पानीको मात्रा छ दर्शकवृन्द। अरू ठोस पदार्थ त अत्यन्त न्यूनतम स्थितिमा छ। पृथ्वीको जुन भाग छ, समुद्रहरू यत्र विशाल विशाल समुद्रहरू छन्, पृथ्वी त्यो भित्र छ, तर पनि पानीको मात्रा चाहिँ सम्पूर्ण गणना गर्दाखेरि धेरै देखिन्छ। त्यस कारणले यो पृथ्वीमा पानीको मात्रा अत्यन्त धेरै भएको हुनाले पृथ्वीमा चाहिँ हामीले मानव जातिले बस्नलाई अति उपयुक्त भयो। तसर्थ दर्शकवृन्द, पानीको स्रोतको व्यवस्थापनको सन्दर्भ यो चर्चा अति आवश्यक रहेको हुनाले यहाँहरू सामने प्रस्तुत गरियो। त्यस कारणले षट्कोणमा पनि जुन जलको स्थिति छ उत्तर पूर्व कुनामा, ईशान कोणमा राख्नुको विज्ञान के हो भन्दाखेरि उत्तरपट्टि शुभ मान्नु, दक्षिणपट्टि शुभ मान्नु, पूर्व पश्चिम सबै दिशाहरू शुभ हुन्छन्, कुनै दिशा अशुभ हुँदैन। धेरैलाई भ्रम छ दिशाहरू अशुभ हुन्छन्, बारहरू अशुभ हुन्छन्, नक्षत्र अशुभ हुँदैनन्, अशुभ संज्ञा हुन्छ। कोही मानिस आज अत्यन्त ज्ञानी, पुण्यात्मा, धर्मात्मा छ, भोलि उसले कुनै पनि नराम्रो कर्म गर्यो, कानुन विपरीत काम गर्यो भने त्यो पुण्यात्मा पनि जेलभित्र जान्छ। त्यो मानिसको शरीर, कुनै मानिसको शरीर एउटा केही एबिसी केही नाम गरेको व्यक्ति छ, आजसम्म ऊ अत्यन्त ज्ञानी सज्जन थियो, भोलि कुनै पनि उसले कुनै पनि यस्तो कर्म दुष्कर्म गर्यो जसले कानुन विपरीत गर्यो अथवा समाजको हित विपरीत गर्यो, समाजलाई चोट पुर्याउने सामाजिक संस्कृति, मूल्य, मान्यता, आदर्शहरू र समाजले बनाएको एउटा नीति र मानवीय गुणधर्मभन्दा बाहिर त्यो मानिस गयो भने के हुन्छ, त्यसले राज्यले दण्ड दिन्छ। दण्ड दिनु भनेको आज त्यो ज्ञानी मान्छे भोलि दण्डको अधिकारी हुनसक्छ, अथवा अब दण्डित गरेको मान्छे भोलि त्यो ज्ञानी र सज्जन हुनसक्छ। राज्यले कुनै व्यक्तिलाई अथवा कानुन प्रशासन नियम कानुन ऐन अनुसार कसैलाई अपराधी तोकियो, तर भोलि त्यही व्यक्ति चाहिँ त्यो ज्ञानी सज्जन पनि हुनसक्छ, त्यो अपराध नगरेको पनि हुनसक्छ। त्यस्तै गरेर त्यो संज्ञा हुन्छ। मानिस कहिले पनि अपराधी हुँदैन, त्यो उसको कर्म अनुसार हुन्छ। जसरी माटो कहिले अशुभ हुँदैन, जल कहिले अशुद्ध हुँदैन, तर जलभित्र अशुद्ध बनाउने यदि प्रकृतिको गुणधर्म विरुद्ध गयो भने त्यो जल पिउन योग्य हुँदैन। जसरी पानी छ, तपाईँ शुद्ध पिउने योग्य छ, त्यहाँ विष मिलाइदिनु भने त्यो पानीको सँगै पानी त पानी हो, तर विष मिलाएको विषाक्त पानी हो, त्यो तपाईँले पिउन सक्नुहुन्न। त्यसै गरेर माटो अशुभ हुँदैन, जल अशुभ हुँदैन, अशुद्ध हुँदैन, तेज अशुद्ध हुँदैन, वायु अकुशल, तर संज्ञा हुन्छ त्यसको। त्यसको गुणधर्ममा तपाईँले पानी एकदम राम्रो देखिएको छ, त्यसमा निलो रङ मिलाउनु भयो निलो रङ भयो, पहेँलो मिलाउनु पहेँलो रङ, त्यो गुण पहेँलो पानी, रातो पानी, हरियो पानी भने रङ मिसाएपछि पानीको स्वरूप गुणधर्म, पानी त पानी हो, तर त्यसको स्वभाव प्रकृतिमा परिवर्तन भयो। त्यस्तै गरेर धेरै दर्शकहरू र धेरै वास्तुका नाममा अत्यन्त धेरै वास्तु अशुभ भयो भन्नुहुन्छ। वास्तु अशुभ हुँदैन, वास्तुको त्यो गुणधर्म संज्ञा अशुभ हुन सक्छ। जसरी हामीले मानिसको उदाहरण दियौँ, वृक्ष वनस्पति कोही लतागुल्म औषधिहरू छन्, अन्न कहिले पनि अशुद्ध हुँदैन। जब अन्नमा केही मिसावट भयो भने त्यो अशुद्ध बन्छ। पानी पनि त्यही हो, पृथ्वी पनि त्यही हो। पृथ्वी आफै धरती माता हुन्, माता कहिले अशुद्ध हुन सक्छिन्। कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवती भनिएको छ। माता कुमाता कहिले हुन सक्दैनन्, पुत्र कुपुत्र हुन सक्छ तर माता कुमाता हुँदैनन् भनेर त्यो भक्ति जुन शाक्त परम्परामा भक्तिको जुन गणनामा कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवती भनिएको छ, त्यो भक्ति मार्गमा हो। कहिलेकाहीँ कुमाता पनि छन्, आफ्नै सन्तानलाई मार्ने आमाहरू पनि छन् धरतीमा, आफ्नै सन्तानलाई समाप्त गरेका आमाहरूको पनि धेरै कथा सुनिन्छ। किन तर पनि भक्ति मार्गमा मातालाई कुमाता हुन सक्दैनन्, जन्म दिने आमाले सन्ततिको हत्या गर्न सक्दैनन् भन्ने सन्दर्भ हो। कहिलेकाहीँ देखिन्छ अपराध बोध भएका केही यस्ता घटनाहरू आउँछन् समाजमा। त्यस कारणले दर्शकवृन्द, यसको आशय के हो भन्दाखेरि पृथ्वी आफै पनि शुद्ध पवित्र हो, तर मानव समुदायले, मानव जातिले पृथ्वीलाई अशुद्ध गरे। जल आफै पनि अशुद्ध हो, तर त्यसभित्र मानव जातिले यति धेरै जलभित्र चाहिँ उनीहरूले विषादीहरू हाले कि त्यसले प्रकृतिलाई अशुद्ध बनाए। त्यस कारणले जलको शुद्धिकरण, वायुको शुद्धिकरण र साथसाथै आकाशको शुद्धिकरण, जल, पृथ्वी, वायु, आकाश, तेज, गगन साराको शुद्धिकरण चाहिएको छ। जसरी भगवान भनिन्छ, त्यो भगवान शक्ति भनेको भग ऐश्वर्यले युक्त भएको भगवान। भक्ति मार्गमा धेरै साधकहरूले यो सारा तत्त्वलाई, सारा ऊर्जालाई भगवानको संज्ञा दिए। त्यसमा ऊर्जालाई एउटा तत्त्वलाई पृथ्वी भगवान हो त, पृथ्वी एउटा विशाल पुञ्ज हो, तर त्यसमा अस्तित्वको सम्मानका लागि पृथ्वीलाई माताको रूपमा संज्ञा दियो। माता भूमि पुत्रोहम पृथिव्या भनेर चाहिँ भनियो। अथर्ववेदका ऋचाहरूले, वैदिक ऋचाहरूले हे माता तिमी माता हो, धरती माता हो भनेर धरतीलाई माताको संज्ञा दियो। त्यस कारण धरती माता भनेदेखि आमालाई कसैले हत्या गर्न सक्छ, कसैले हिंसा गर्न सक्छ, कसैले कष्ट पुर्याउन सक्छ? सक्दैनन् दर्शकवृन्द। तसर्थ धरतीलाई शुद्ध पवित्र राख्नु पर्यो। धरतीको व्यवस्थापन, माटोको व्यवस्थापन, जलको व्यवस्थापन, धरतीमा जस्तो सुकै कर्म तपाईँले गरे पनि धरतीले तपाईँले क्षमा गरिरहेका हुन्छन्। र साथसाथै जुनसुकै पाप कर्म गर्नुहोस्, कसैले देख्दैन भनेर तपाईँले गर्दै हुन्छन्, धरतीले त त्यो देखिराखेकै छिन्, सूक्ष्म अस्तित्वले त बोध गरिरहेको छ तपाईँले गरेको कुकर्महरू। त्यस कारणले यति गहिरो वैदिक ऋचाहरूले भनिएको छ, कसैले देखिरहेको छैन, म एक्लै छु र मैले कुनै पनि पाप कर्म गरेँ भनेदेखि त्यो चाहिँ कसैले देखेको छैन भनेर मानिसले सोध्छ भने त्यो भयङ्कर ठुलो गल्ती हुन्छ। किन पृथ्वीमा उभिएर त्यो पाप कर्म गरिरहेको छ नि, तर पृथ्वी त त्यहाँ साक्षी भावले छिन्। जलको छेउमा जलले त्यहाँ प्रत्यक्ष रूपमा देख्यो, उसले लिएको सास पनि देवताको स्वरूपमा छ, उसले लिएको सास प्रश्वासको जुन गति छ, भित्र बाहिर हुने गति, त्यो गति पनि साक्षी भावमा छ नि त। तर उसले जलले, तेजले, वायुले, आकाशले, खुल्लापनले, समाजले देखेन, केही कसैले देखेन, तर तपाईँले गरेको कर्मको साक्षी तपाईँ आफै हुनुहुन्छ। पृथ्वीको अस्तित्व छ, जलको अस्तित्व छ, तेजको अस्तित्व छ, वायुको अस्तित्व छ, आकाशको अस्तित्व छ, सारा अस्तित्वले तपाईँले देखिरहेको छ त। पृथ्वीबाट भिन्न गएर तपाईँले कुनै अशुभ कर्म, पाप कर्म गर्न सक्नुहुन्न। जलभन्दा टाढा गएर, वायुभन्दा टाढा गएर, आकाशभन्दा टाढा गएर, त्यस कारणले सबलाई के भने देवताको स्वरूप छ यसमा। पृथ्वीमा देवताको स्वरूप छ, जलमा देवताको स्वरूप छ, वायुमा देवताको, आकाशमा देवता विराजमान हुन्छ। आकाशका देवता, धरतीका देवता, साथसाथै पूर्वका, उत्तरका, दक्षिणका, पश्चिमका, अग्निका, सम्पूर्ण दिशाका देवताहरू छन्। वनस्पतिहरूमा पनि देवी र देवताको शक्ति छ भनिएको छ। अग्निर्देवता, वातो देवता, सूर्यो देवता, चन्द्रमा देवता, वसुवो देवता आदि गरेर कति देवताहरू। अग्नि पनि देवता, वायु पनि देवता, र साथसाथै त्यसमा अब भगवानको सन्दर्भ ब्रह्मा, विष्णु, महेशलाई भगवान भनियो र अरू राम, कृष्ण, बुद्ध आदिलाई अवतार भनियो। मानिसहरू बुद्धलाई अंश भएको हुनाले भगवान बुद्ध भन्छन्, तर बुद्ध अवतार हुन्। राम मर्यादा पुरुषोत्तम राम भनियो, राम भगवान भनिन्छ, तर वास्तव भगवान अवतार भएकोले भगवान भनियो। कोही मानिसलाई भगवान भन्न सकिन्छ? मानिसभित्र त्यो शक्ति र सामर्थ्य छ। प्रत्येक मानिसभित्र बुद्धत्व छ, प्रत्येक मानिसभित्र ऋषि महर्षिको शक्ति छ। त ऋषि महर्षिले जगाउनु पर्यो, आफूभित्र शुद्ध बनाउनु पर्यो, परिष्कृत बनाउनु पर्यो। प्रत्येक व्यक्ति बुद्ध हो, तर बुद्ध भएर बसिरहेको छ। प्रत्येक व्यक्तिभित्र बुद्धको ज्ञान छ, चेतना छ, ऊर्जा छ, त्यही मानव गुण सारा विषय छ। तर मानिस के छ भने त्यो बुद्धत्वको खोजीमा लागिरहेको छैन। ऋषि महर्षिको सम्पूर्ण शक्ति आफूभित्र छ, तर ऋषि महर्षिको खोजमा छैन, आफूभित्रको ऋषिलाई खोज्दैन।
बाहिर बाहिर यो गुरुकामा गएर हुन्छ कि त्यो गुरुकामा गएर हुन्छ, यो मन्दिरमा टाउको टेकेर हुन्छ कि त्यो मन्दिर पुगेर हुन्छ कि अथवा ठुला ठुला हिमालहरू घुमेर हुन्छ कि नदीमा डुबुल्की मारेर हुन्छ कि रुख वृक्ष वनस्पतिको पूजा गरेको गरेर गएर हुन्छ कि मन्दिरको अगाडि उभिएर कराको कराई गरेर प्रार्थना गरेको गरे गरेर हुन्छ कि भन्ने लागिरहेको छ। तर आफूभित्रको जुन अस्तित्व छ, आफूभित्रको ऊर्जालाई कहिले उसले विचारै गर्दैन। आज जति पनि प्रतीक चिन्हहरू छन्, पृथ्वीलाई माताको रूपमा, अग्निलाई देवताको रूपमा, वायुलाई सारा भन्नुको आशय के हो भने यी देवताको ऊर्जाको शक्तिको एउटा बिम्ब हो, प्रतिबिम्ब हो, पुञ्ज हो दर्शकवृन्द। तसर्थ हाम्रा शास्त्रहरूले सारा ऊर्जाहरू बाहिर छन्, तर सम्पूर्ण ऊर्जा भित्र पनि छ, त्यो भित्रको खोज्ने हो। वास्तुको आजको यो चर्चा, आजको बसाइमा जुन वास्तुसँग सम्बन्धित चर्चा र हाम्रो केही दर्शकका जिज्ञासालाई लिएर आज हामीले समाधानका उपायहरू बतायौँ दर्शकवृन्द। वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई कार्यक्रम वास्तुशास्त्रबाट आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।